नमस्कार अनि जय गोर्खा। आज फुलपातीको तपाईहरू सबैलाई हृदयबाट नै शुभकामना छ अनि यो पनि प्रार्थना गर्छु कि देवी माले हाम्रो जीवनको जति पनि विघ्न बाधाहरू छ, हामी भित्रको जति पनि कमजोरीहरू छन्, त्यो सबैलाई वध गरेर हाम्रो निम्ति अगाडि एउटा उज्जवल भविष्यको बाटो हाम्रो लागि निर्माण गरून्, हाम्रो पुरै जातिलाई एउटा बलवान जाति बनाएर लगून्। 2017 देखिको यो आन्दोलनमा म संलग्न छु है। त्योभन्दा अगाडि पनि यो आन्दोलनलाई जिएको छु हैन। एउटा पोलिटिकल एट्रोसिटिज भनेको के हो, पोलिटिकल भिक्टिमाइजेसन भनेको के हो भनेको त्यो मेरो संस्कारमा नै छ। मैले जन्मेकोदेखिको लिएर आजको दिनसम्म हरेक मोडमा मैले देखेको छु कि दार्जिलिङको पोलिटिक्स कसरी फङ्सन गर्छ, तपाईँले एउटा पोलिटिकल भिक्टिमाइजेसन कसरी गर्नुहुन्छ र त्यो पोलिटिकल भिक्टिमाइजेसनको डर, भित्रपट्टिको जुन चाहिँ राजनेताहरूको डर, त्यो मैले देखेर बुझेर सम्झेर नै यहाँनिरसम्म आइपुगेको छु। र यही भएर पनि म 2017 भन्दा अगाडि दार्जिलिङको पोलिटिकल सिनारियोजमा कमेन्टै गर्दिनँ थिएँ, किनभने मलाई लाग्छ कि दार्जिलिङमा जबसम्म राजनीति सुरु हुँदैन तबसम्म राजनेताहरूलाई राजनेता भन्नु पनि सुहाउँदैन। आजसम्म धेरै जस्तो राजनेताहरू त म दार्जिलिङमा राजनीति गरेको होइन, दासनीति नै गरेको देख्छु। 86 देखिको लिएर आजसम्मको आन्दोलन मुटुमा हात लागेर म भन्न सक्छु कि हाम्रो राजनेताहरूले आफ्नो आँटमा कहिले पनि गरेनन्। 86 को आन्दोलनमा पनि कङ्ग्रेसलाई एउटा बक्रा चाहिएको थियो वेस्ट बेङ्गलमा सीपीआइएमलाई हल्लाउनुको लागि, त्यो निम्ति बक्रा भयो सुभाष घिसिङज्यू। सुभाष घिसिङज्यूले कङ्ग्रेसको आँटमा 86 को आन्दोलन सुरु गरे। तर जब उहाँले देख्नुभयो कि कङ्ग्रेसले त मलाई त्यति सपोर्ट दिने रहेन रहेछ, उहाँले त मलाई वेस्ट बेङ्गलमा टर्मोइल क्रिएट गर्नुको लागि मात्रै युटिलाइज गरे, तर अब त मलाई मेरो आकाङ्क्षाहरू, मैले गरेको मेरो जनतामाथिको जुन चाहिँ एउटा एक्सपेक्टेसन्स जुन चाहिँ रेज गरेको थिएँ त्यो त मैले पुरा गर्नु नसक्ने रहेछु, किनभने कङ्ग्रेसले नदिने रहेछ। उहाँले गएर स्टेटसँग सम्झौता गरेर डिजिएचसीमै बसे। डिजिएचसीमा बसेर पनि यदि डिजिएचसीले नै उन्नति गर्नुभएको भए, होइन, राम्रोसँगले राजनीति गर्नुभएको भए दार्जिलिङमा आज बहुत कुछ हुन सक्थ्यो। तर राजनीति भन्नु हुनै सकेन। त्यति बेला पनि अटोक्रेसी, डिक्टेटरसिप, घपला, आफ्नो मान्छेलाई मात्रै राम्रो गर्ने, अरूको सबैको घरमाथि ढुङ्गा हान्ने, पानीको पाइप काट्ने, हर चिज जिएको छु मैले, हर चिज देखेको छु। यो सबै उत्पीडनहरूले गर्दा नै हाम्रो पुरा युथको जेनेरेसन, एउटा युथको जेनेरेसन भिक्टिमाइज भएर आजसम्ममा प्रोग्रेस हुन सकेन, हैन। तपाईँहरूले यहाँनिर अस्तिको पालि मैले देखिरहेको थिएँ हैन, टिचर्सहरूको अपोइन्टमेन्टमा धेरै घपला भयो भनेर कुरा चल्छ है। तर यो टिचर्सहरूको अपोइन्टमेन्टलाई चाहिँ पोलिटिकल हतियार बनाउने प्रथा त 86 देखिको चालु हो। 86 देखिको आन्दोलनको बाद लास्ट ब्याच जसले एउटा प्राइमेरी टिचरको अफिसियल अपोइन्टमेन्ट पाएको थियो त्यो हाम्रो आमाहरूको ब्याचको थियो। त्यसको बादमा 20 सालसम्म दार्जिलिङ र डुवर्स र तेराईमा, डुवर्समा म भन्नु सक्दिनँ, दार्जिलिङ कालिम्पोङमा त कुनै पनि एउटा अफिसियल टिचर्स अपोइन्टमेन्ट हुन सकेन। एउटा यस्तो खालको प्रथा सुरु भयो जुन चाहिँमा एडहक टिचर्स 2-3 हजारमा क्वालिफाइड व्यक्तिहरू, पढेका व्यक्तिहरू 2-3 हजारमा टिचिङ गर्नु थाले है। कतिजना नेताहरूको एडहक बनेर त्यहाँनिर उहाँहरूले काम गर्नु थाले। हर उनीहरूको जीवन बित्यो, हजुर मलाई पर्मानेन्ट गरिदिनुहोस्, ज्यू हजुर मलाई पर्मानेन्ट गरिदिनुहोस्, ज्यू हजुर मेरो लागि केही गरिदिनुहोस् भनेर नै राजनेताहरूको ढोकामा जाँदा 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 आफ्नो स्वाभिमानलाई बेच्दा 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 तोड्दा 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 उहाँहरूको जीवन बितेर गयो। तर उहाँहरू धेरैजना बितेर जानुभयो, तर उहाँहरू पर्मानेन्ट हुन सक्नु भएन। त्यो एउटा हीनता हाम्रो दिमागमा हालिदिएको थियो त्यो बेलाको सत्ताधारीहरूले पनि। त्यसै कारण हाम्रो त्यो एउटा इन्टायर जेनेरेसनले एउटा यस्तो शिक्षकहरू पाए जुन चाहिँ शिक्षकले नै आफ्नो मनभित्र डर, आफ्नो मनभित्र हीनता, मैले त मेरो छोराछोरीको लागि केही गर्नु सकिनँ, मैले मेरो जीवनमा केही अचिभ गर्नु सकिनँ भन्ने एउटा मेन्टालिटी भएको टिचर्सहरूले नै हाम्रो नानीहरूलाई पढाएर यहाँसम्म पुर्याएपछि एउटा इन्टायर दार्जिलिङको इन्भाइरोमेन्ट नै त्यो एउटा सानो, म चाहिँ सानो हो, म चाहिँ कमजोर हो भन्नेमा सीमित भएर बस्यो। 2007मा एउटा नयाँ लहर चल्यो है, नयाँ लहर चल्यो। त्यो लहर पनि तर मैले देखेको सम्ममा चाहिँ न त हाम्रो नेताहरूको आँटले चलेको थियो, न त गोर्खाल्यान्डको भनाले चलेको थियो। त्यति बेला कङ्ग्रेस थिएन, बीजेपी थियो। बीजेपीले एउटा यस्तो मौका देख्यो जुन चाहिँ मौकामा चाहिँ दार्जिलिङमा हामीले उचाल्यौँ भने टिएमसीलाई हामी लडाउन सक्छौँ। टिएमसीलाई हराउनुको लागि सबैभन्दा बलियो, सबैभन्दा जुगारू, जुझारू जाति कुन चाहिँ छ? गोर्खा जाति छ।
ए गोर्खा जातिलाई उचाल, गोर्खा जातिलाई गोर्खाल्यान्डको नाम तिमी आन्दोलन गर भन, अनि उचालेर वेस्ट बेङ्गलमा एउटा डिस्कन्टेन्ट सृजना गर। त्यो डिस्कन्टेन्ट सृजना भएपछि त्यसको फाइदा उठाऊ, एउटा पोलिटिकल बेनिफिट ल्याऊ। त्यो रेटोरिकमा नै हाम्रो नेताहरूले बिमल गुरुङज्यूले फेरि देखे कि अरे मेरो साथ त एउटा बलियो बलवान साथी छ बीजेपी, यस्तो बलियो बलवान साथी छ बीजेपी जो चाहिँ ले चाहिँ मलाई गोर्खाल्यान्डको जुन चाहिँ एउटा इच्छा छ, जनभावना छ, नेताको भावना म भन्दिनँ, जनभावना जुन चाहिँ छ त्यसलाई पुरा गरिदिनु सक्छ। त्यो सोचेर बिमल गुरुङज्यूले फेरि आन्दोलन सुरु गर्नुभयो 2007को आन्दोलन। आन्दोलनको सुरुवातमा जहिले पनि आन्दोलन एकदमै राम्रोसँग चल्छ। घिसिङज्यूले पनि गर्नुभएको स्टार्टिङको आन्दोलन एकदमै राम्रो थियो। 2007मा पनि जुन चाहिँ आन्दोलन सुरु भयो धेरै राम्रो थियो, पोजिटिभ एउटा आन्दोलन थियो, एउटा पोजिटिभ रेटोरिक बिल्ड भइरहेको थियो। यताबाट बिमल गुरुङज्यूले एउटा पोजिटिभ मेसेजिङमा आन्दोलन गरिरहनु भएको थियो, अर्कोतर्फ मदन तामाङज्यूले अवेरनेस, एउटा चेक एन्ड ब्यालेन्स होइन, एउटा के हुनुपर्ने, कहाँ गलत गर्दैछौ, अपोजिटमा बसेर पनि क्रिटिसिजम गर्नाले एउटा सत्तामा भएको नेता सही बाटोमा हिँड्छ होइन। मदन तामाङज्यूले त्यो चेक एन्ड ब्यालेन्सेसको काम गरिरहनु भएको थियो। र कसले मदन तामाङज्यूलाई मारे म त्यस कमेन्टमा जाँदिनँ, किनभने मारे त्यो व्यक्तिले मारे जो व्यक्तिले आफूलाई डर देख्यो मदन तामाङज्यू पो पपुलर हुन्छ कि, तर जसले त्यो छुरा चलाए त्योभन्दा पनि ज्यादा जसले चुराउनु लगाए त्यो व्यक्ति अझै सिपालु हो। मदन तामाङज्यूको हत्याकाण्डको बाद गोर्खाल्यान्डको मुद्दा नै सेल्लाएर गयो। किन भन्नुहोस् त? किनभने बिमल गुरुङज्यूको एउटा जुन चाहिँ रेटोरिक थियो कि म एउटा के भन्छ अहिंसा प्रेमी होइन, म कसैलाई पनि मार्दिनँ भन्ने जुन चाहिँ रेटोरिक थियो त्यो रेटोरिक खतम भएर गयो, क्रेडिबिलिटी नन भाइलेन्सको खतम भएर गयो। र त्यहाँबाट बिस्तारै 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 बिमल गुरुङज्यूले पनि देख्नुभयो मलाई त सेन्टरले त नदिने रहेछ, अब मैले गर्नुपर्ने थियो के, मैले जुन चाहिँ साथीलाई सोचेको थिएँ बलवान छ त्यसले त मलाई दिएन गोर्खाल्यान्ड, त फेरि गएर वेस्ट बेङ्गलसँगै झुकेर फेरि लिएर आउनुभयो जिटिए। है जिटिए लिएर आए हाम्रा व्यक्तिहरू पनि फेरि है फेमसै छ त्यो कुरा त, बङ्गाल भङ्गो होबेना भन्दा पनि हामी नाच्दै नाच्दै खुसी मनाउँदै पहाड चढ्यौँ र जिटिएको स्थापना भयो। 2017मा ममता ब्यानर्जीले फेरि देखे कि लु अब चाहिँ मैले सबै कुरो पिस एन्ड क्वाइट गरेँ, जुन चाहिँ बीजेपीले क्रिएट गरेको टर्मोइल थियो त्यो टर्मोइललाई मैले खतम पारेँ, अब चाहिँ म बिस्तारो बिस्तारो यहाँनिर पनि बेङ्गलिफिकेसन गर्छु भनेर उसले फेरि आएर भाषाको अतिक्रमणमा आयो। 2017को आन्दोलन भाषाको अतिक्रमणबाट सुरु भएको थियो होइन। नेपाली भाषालाई हटाएर हाम्रो मातृभाषालाई मारेर एउटा बेङ्गली भाषा जुन चाहिँ थोप्नु खोजेको थियो त्यसको विरुद्धमा सबैजना उठेको थिए। यस म पनि भाषाले गर्दा नै यो आन्दोलनमा जुडित भएँ। यो आन्दोलनमा जुडित भएको बाद मैले देखेँ कि हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो अस्तित्वलाई नै बचाएर राख्नु हो भने एउटा मात्रै सल्युसन छ, त्यो सल्युसन हो सेपरेसन फ्रम वेस्ट बेङ्गल। किनभने जब पनि वेस्ट बेङ्गलका नेताहरूको भित्र हामी बस्छौँ त्यति बेलासम्म सेन्टरको नेताहरूले पनि हामीलाई वेस्ट बेङ्गलमा प्रब्लम क्रिएट गर्नको लागि युज गर्छ। वेस्ट बेङ्गलको नेताले हामीलाई सधैँ नै हाम्रो अस्तित्व मार्ने कोसिस गर्छ, हाम्रो भाषा मार्ने कोसिस गर्छ, हाम्रो आइडेन्टिटी मार्ने कोसिस गर्छ। यसमा तर हामी जहिले पनि एउटा सानो सानो चेसको गोटी मात्रै हुन्छौँ। तर यो रेटोरिक हुँदाहुँदै पनि बिमल गुरुङज्यू त्यति बेला उहाँले भन्नुभयो कि हामी गोर्खाल्यान्डकै निम्ति यो आन्दोलन गर्छौँ। यसै कारण उहाँ एउटा व्यक्ति नभएर उहाँ एउटा सिम्बल हुनुहुन्थ्यो हैन, एउटा विश्वले चिनेको सिम्बल, गोर्खाल्यान्डको निम्ति उभिएको एउटा गोर्खा नेता। यसै कारण तपाईँले जति नै गल्ती गर्नु भए पनि, 2007मा जुनै पनि भुल गर्नु भएको भए पनि, जब तपाईँले गोर्खाल्यान्डको निम्ति अगाडि निक्लिनु भयो नि, तपाईँलाई हेल्प गरियो, तपाईँलाई सकाइयो, सबैले विश्वभरिको गोर्खाले सकायो तपाईँलाई। तर तपाईँलाई मनमा यति नै थियो कि म चाहिँ एक्लै गोर्खाल्यान्डको आन्दोलन गरिरहेको छु, मैले बिमल गुरुङले जनमुक्ति मोर्चाले गरेको गोर्खाल्यान्डको आन्दोलन तपाईँले यो नै ठान्नुभयो। तर जनमुक्ति मोर्चाले गरेको गोर्खाल्यान्डको आन्दोलन होइन, 86मा पनि जेएनएलएफले मात्र गरेको गोर्खाल्यान्डको आन्दोलन होइन, यो जहिले पनि जनताले गरेको गोर्खाल्यान्डको मुभमेन्ट हो, गोर्खाल्यान्डको डिमान्ड हो। आन्दोलन नेताले गर्छ, शहीद नेताले बनाएको हो। भूक हडतालमा राखेर हाम्रो यङ यङ केटाहरूलाई किडनीसम्म ड्यामेज गराएको नेताले हो। हाम्रो दाजुभाइहरूलाई उक्साएर एकाअर्कालाई मार्नु लगाएर, कुनै कुन चाहिँको बिल्डिङ जलाएर, कसको घर जलाएर लिगल भिक्टिम्स नेताले बनाएको हो, तर गोर्खाल्यान्डको मुभमेन्ट, गोर्खाल्यान्डको डिमान्ड, गोर्खाल्यान्डको इच्छा, गोर्खाल्यान्डको मुभमेन्टलाई जिउँदो जनताले नै राखेको हो सधैँ। यसै कारण बिमल गुरुङज्यूले जब गएर वेस्ट बेङ्गलमा अब चाहिँ म टिएमसीलाई नै सकाउँछु भन्नुभयो, तपाईँले त्यो क्षणदेखिको गोर्खाल्यान्ड भन्ने हक तपाईँले मार्नुभयो। किनभने ममता ब्यानर्जीको त स्ट्यान्ड एकदमै क्लियर छ नि, उहाँको स्ट्यान्ड त क्लियर छ। त्यो स्ट्यान्ड उहाँले क्लियर राख्नु भएकोमा म उहाँलाई रेस्पेक्ट पनि गर्छु। उहाँको भनाइ सिधै छ, पहाडमा तिमीहरूलाई जे चाहिन्छ म गरिदिन्छु, तर स्टेटदेखिको सेपरेसन चाहिँ म दिँदिनँ, गोर्खाल्यान्ड चाहिँ म बनाउनु दिँदिनँ। र पनि बिमल गुरुङज्यूले कलकत्तामा गएर प्रेस कन्फरेन्स दिनुहुन्छ कि म चाहिँ गोर्खाल्यान्डको निम्ति ममता ब्यानर्जीलाई सपोर्ट गर्दैछु। या त तपाईँ भ्रममा हुनुहुन्छ या त तपाईँलाई कसैले भ्रममा राखिरहेको छ। यो जुन चाहिँ माहौल सृजना भएको छ नि, यो माहौल सृजना भएकोमा मलाई धेरैजनाले कन्ट्याक्ट गर्नुभएको थियो, प्रेस स्टेटमेन्ट दिनुहोस्, प्रेस स्टेटमेन्ट दिनुहोस्, एउटा अफिसियल प्रेस स्टेटमेन्ट दिनुहोस् है। मैले अफिसियल प्रेस स्टेटमेन्ट नदिएको कारण, मैले रोकेर बसेको कारण चाहिँ म हेर्नु चाहन्थेँ कि यो 24 घन्टाभित्रमा चाहिँ वेस्ट बेङ्गलको साइडबाट प्रतिक्रिया के आउँछ त, के साँच्ची नै वेस्ट बेङ्गलले सपोर्ट गर्छ त गोर्खाजलाई अगाडि गएर? तर तपाईँ आफै हेर्नुहोस् त, तपाईँहरूको गति, तपाईँहरूको स्टेट अहिले कस्तो छ। तपाईँहरूले बिहानदेखि तपाईँको जुन चाहिँ केटाहरू हुनुहुन्छ डेडिकेटेड तपाईँको पार्टीको केटाहरूले बिहानदेखि भनिरहनु भएको थियो अस्तिको दिन एउटा जोइन्ट प्रेस कन्फरेन्स आउँछ, एउटा जोइन्ट प्रेस कन्फरेन्स आउँछ ममता ब्यानर्जी र बिमल गुरुङको। तर हेर्नुहोस् त सिचुएसन, जोइन्ट प्रेस कन्फरेन्स त आउनै सकेन त। ममता ब्यानर्जी तपाईँसँग एउटा मञ्चमा बसेर तपाईँलाई स्वागत पनि गर्नु भएन। तपाईँले सोच्नु भएको थियो होला तपाईँ कलकत्ता जानुहुन्छ, टिएमसीलाई समर्थन गर्छु, ममता ब्यानर्जीले मलाई एकदम welcome गर्छ, म दार्जिलिङ जान्छु, पहाडमा राजा हुन्छु। नो, तपाईँले तपाईँको जग्गा जहाँनिर बनाउनुहुन्छ नि, तपाईँलाई त्यही जग्गामा राख्छ। बीजेपीलाई तपाईँले दोष दिनुहुँदैछ, तर बीजेपीलाई दोष दिएर पनि केही फाइदा छैन नि। बीजेपीले कहिले गोर्खाल्यान्ड ल्याएर दिन्छ, म हातले थाप्छु र म गोर्खाल्यान्ड लिएर जान्छु भनेर सोच्दा त बीजेपीले किन तपाईँलाई गोर्खाल्यान्ड दिन्छ? गोर्खाल्यान्ड उनीहरूको डिमान्ड होइन, गोर्खाल्यान्ड हाम्रो डिमान्ड हो। गोर्खाल्यान्डको निम्ति हामीले सोच्यौँ कि सबैजना एकत्रित भएर एउटा आवाज उठाउँ। दार्जिलिङको नेतालाई मात्रै चाहिएको गोर्खाल्यान्ड होइन नि, दार्जिलिङको नेतालाई त सायद कहिले पनि चाहिएको थिएन गोर्खाल्यान्ड, दार्जिलिङको जनतालाई चाहिएको गोर्खाल्यान्ड हो। तर साथसाथै भारतवर्षमा बसेको हरेक गोर्खालाई चाहिएको गोर्खाल्यान्ड हो, विश्वभरि बसेको गोर्खालाई आफ्नो आइडेन्टिटीको लागि चाहिएको गोर्खाल्यान्ड हो। यसै कारण हामीले ग्लोबल युनिटी मार्च गरौँ, एउटा यस्तो मार्च गरौँ जुन चाहिँमा चाहिँ हामी देखाउँ कि हामी विश्वभरिको गोर्खा साथमा उभिएको छौँ र वेस्ट बेङ्गलमा जुन चाहिँ अट्रोसिटिज हुँदैछ हो त्यो अट्रोसिटिजमा हामी दुखी छौँ, हामीलाई यसरी नमार, हाम्रो संस्कृति, हाम्रो आइडेन्टिटीलाई नमार, हाम्रो डिमान्डलाई नमार भनेर ग्लोबल युनिटी मार्च भयो। तर मजाको कुरा त दार्जिलिङमा सबैभन्दा पहिला यसको अपोजिसनै रोशन गिरीज्यूकोबाटै आएको हो। दार्जिलिङमा यो ग्लोबल युनिटी मार्च हामी गर्नु दिँदैनौँ, केही भयो भने ग्लोबल युनिटी मार्चमा हामी रिस्पोन्सिबल छैनौँ भनेर रोक्ने पनि रोशन गिरी नै थिए त्यति बेला। तर पनि त्यो भुल पनि हामीले छोडिदियौँ, किनभने हामीलाई लाग्यो ठिकै छ, जे नै भए पनि गोर्खाको निम्ति गोर्खाल्यान्ड भन्ने एउटा पोलिटिकल पार्टी उभिएको छ हैन। तपाईँहरूले रोक्दा पनि त्यति बेला गोर्खाल्यान्डको लागि ग्लोबल युनिटी मार्च भएकै हो, किनभने यो आन्दोलन नेताले गरेको आन्दोलन होइन, यो आन्दोलन पनि होइन, यो एउटा मुभमेन्ट हो, यो एउटा हाम्रो डिमान्ड हो जुन चाहिँ जनताले, विश्वभरिको गोर्खा जनताले गरेको हो। त्यहाँबाट हामीले हेऱ्यौँ फेरि कि एउटा अल ओभर इन्डियाको सबै पोलिटिकल पार्टीको एउटा मञ्च बनाएर एउटा मञ्चमा काम गरौँ न, त्यो मञ्चमा बसेर झन्डा फ्याँकौँ, आफ्नो लोभ लालच फ्याँकौँ, पहिला गोर्खाल्यान्ड त बनाऊ, त्यो गोर्खाल्यान्ड बनाएपछि त हामी अगाडि बढ्नु सकिहाल्छौँ नि, तपाईँहरूको भित्रको राजनीति त्यहाँबाट गर्नुहोस्। त्यो सोचेर GSSS को सृजना भयो हैन। GSSS एउटा साझा मञ्च भनेर हामीले सृजना गऱ्यौँ। त्यसमा पनि तपाईँहरू नै आएर बाधा दिनुभयो, तपाईँहरूले नै आएर त्यति बेला पनि त्यहाँनिर हामीलाई धरनामा बसी, कस्तो विडम्बना भन्नुहोस् त, गोर्खाल्यान्डको लागि धरनामा बसिरहेको छ व्यक्तिहरू, भूक हडतालमा बसिरहेको छ, तर त्यहाँनिर आएर त्यो धरनालाई तोड्ने, भूक हडताललाई तोड्ने त फेरि टिएमसीका कोही पनि थिएनन्, बङ्गालका कोही पनि थिएनन्, गोजमुमोका दाजुभाइहरू हुनुहुन्थ्यो। किनभने उहाँहरूलाई लाग्यो कि बिमल गुरुङज्यूलाई हामीले अपोज गरेको हो। गोर्खाल्यान्डको लागि धरना बस्दाखेरि गोर्खाल्यान्डको लागि एउटा मञ्चमा आउनुहोस् न भन्दा बिमल गुरुङज्यूलाई कुनै पनि प्रकारले अपोजिसन हुँदैन, किनभने गोर्खाल्यान्डको लागि एउटा नेता भनेर सिम्बल नै त्यति बेला बिमल गुरुङज्यू हुनुहुन्थ्यो। तर पनि त्यति बेला पनि हामीले सोच्यौँ ठिकै छ, केही छैन, किनभने उहाँहरू राजनैतिक दल हो, सायद उहाँहरूलाई आफ्नो एउटा जग्गा हट्दैछ कि कमजोर पो हुँदैछौँ कि भनेर सोच्नु भएन। केही छैन, हाम्रो लक्ष्य गोर्खाल्यान्ड हो, सानो सानो पोलिटिकल टर्मोइल्सहरू छोडिदिनुपर्छ भनेर हामीले फेरि पनि त्यसलाई थन्काइदियौँ त्यो कुरालाई। त्यसको बादमा हामीले फेरि एउटा सङ्घर्ष गऱ्यौँ, एउटा मञ्चमा आएर डल्लै भारतको गोर्खाहरू एउटा मञ्चमा आएर हामी काम गरौँ न, होइन? त्यसको लागि शिखर सम्मेलन गऱ्यौँ। हामीले शिखर सम्मेलन दिल्लीमा पनि गऱ्यौँ, तपाईँहरू सबै राजनेताहरूलाई बोलायौँ, इन्क्लुडिङ गोजमुमो, होइन? गोजमुमोको दाजुहरू आउनुभयो। हामीले तपाईँहरूलाई इन्भाइट गरेर एउटा मञ्च प्रदान गर्नुको एउटै मात्रै लक्ष्य थियो कि तपाईँहरूको जति पनि डिफ्रेन्सेसहरू छ त्यो थ्र्यास आउट गरौँ, एउटा कमरामा बसेर डिस्कस गरौँ, होइन? जे एउटा प्रतिक्रिया निक्लिन्छ त्यसको लागि हामी अगाडि बढौँ न, एकत्रित भएर अगाडि बढौँ। जब हाम्रो डिमान्ड गोर्खाल्यान्ड हो, एउटै डिमान्ड हो भने सङ्घमा मिलेर जाउँ, होइन? त्यति बेला तपाईँहरूलाई जीएसएससँग प्रब्लम थियो कि जीएसएस नाम भयो भने त्यो त जीएसएसको भइहाल्छ, हामी सँगै आउनु सक्दैनौँ। हामीले भनौँ ठिकै छ, हामीलाई केही लोभ छैन, हामीलाई लालच छैन। तपाईँहरूलाई यदि लाग्छ कि जीएसएस भन्दा तपाईँहरू सानो हुन्छ भने नयाँ नाम राख्नुहोस् न, हामीलाई नामले केही फरक पर्दैन, कामले मतलब छ। हामीलाई काम तपाईँहरू सबै पोलिटिकल पार्टीहरू एकत्रित भएर गोर्खाल्यान्डको निम्ति मात्रै गर्नुभयो भने त्यो कामको लागि हामीलाई जरुरी छ। त्यसै कारण सबैजना मिलेर इन्क्लुडिङ गोजमुमोको रिप्रेजेन्टेटिभहरू पनि हुनुहुन्थ्यो त्यो दिन, होइन? गोजमुमोको रिप्रेजेन्टेटिभहरूलाई पनि लिएर फिगाको सृजना भयो। फिगाको सृजना भएपछि त्यो फिगाको पनि धेरैजनाले भन्नुहुन्छ होइन, तपाईँहरूले विस्थापितको लागि के गर्नुभयो, विस्थापितको लागि के गर्नुभयो। विस्थापितको लागि जति पनि हामीले काम गरेको छौँ नि, हरेक जग्गामा हामीले गएर दुईटै मात्रै डिमान्ड राख्छौँ। पहिलो डिमान्ड हो हाम्रो गोर्खाल्यान्डको जुन चाहिँ डिमान्ड छ हो त्यो पुरा हुनुपर्छ। सेकेन्ड डिमान्ड हो हाम्रो दार्जिलिङमा जुन चाहिँ अनडेमोक्रेटिक सेटअप छ हो त्योलाई हटाउनुपर्छ र हाम्रो 5000 जना दाजुभाइहरू जति पनि बाहिर हुनुहुन्छ नि उहाँहरूलाई घर फर्काएर लगिदिनुपर्छ। चाहे त्यो गभर्नरलाई गएर हामीले वेस्ट बेङ्गलको गभर्नरलाई भेट्नुहोस्, चाहे एनएचआरसीमा केस रेजिस्टर गर्नुहोस्, चाहे आफ्नो ज्यान, आफ्नो के भन्नु प्राण होइन, आफ्नो एउटा लिगल डिफिकल्टिजलाई पनि साइडमा राखेर एनसिडब्ल्यूको इन्भेस्टिगेसन होस्, त्यसको लागि पनि हामी आफै आएर तपाईँहरूको गाउँ गाउँमा गएर भिक्टिम्सहरू को को हुनुहुन्छ खोजेको हो, होइन? त्यो गरेर ताकि हाम्रो विस्थापित दाजुभाइहरू जति पनि हाम्रो फिमेलहरूलाई अट्रोसिटिज भएको छ, जति पनि हाम्रो विस्थापित दाजुभाइहरू हुनुहुन्छ उहाँहरूले चाहिँ केही निजात पाओस्। त्यति बेला पनि हामीलाई गोजमुमोको एकजना व्यक्तिले पनि आएर हामी गोजमुमोको तर्फबाट तपाईँहरूलाई सघाउँछौँ भनेन। यस, हामी गभर्नरलाई भेट्नु जाँदा म धेरै विनम्र तरिकाले म रेस्पेक्ट पनि गर्छु है, हाम्रो रुम्बा म्याम आउनुभएको थियो होइन, उहाँ जानुभयो हामीसँग गभर्नरकोमा र तपाईँले रुम्बा म्यामलाई पनि सोध्नु सक्नुहुन्छ। हामीले त्यति बेला पनि त्यति नै डिमान्ड राखेको थियौँ कि हाम्रो विस्थापितहरू घर फर्किनुपर्छ, यहाँनिर अट्रोसिटिज बन्द हुनुपर्छ, लिगल प्रोसिडिङ्सलाई युज गरेर हाम्रो मान्छेहरूलाई ह्यान्डिक्याप बनाउनु कोसिस गर्नु हुँदैन, इलिगल्ली हाम्रो मान्छेलाई यसरी उत्पीडन गर्नु हुँदैन, त्यो नै हाम्रो डिमान्ड थियो। त्यसको बादमा एउटा एकत्रित फोर्स फिगा होइन, Federation of Indian Gorkhas Association सबैजना एकत्रित भएर इलेक्सन्सको लागि होइन, मुद्दाको लागि हाम्रो त्यही नै एउटा ध्येय थियो होइन कि हामीले इलेक्सन्सको लागि काम नगरेर मुद्दाको लागि काम गरौँ। र त्यो मुद्दाको लागि काम गर्ने भन्दाखेरि फाइनली हामीलाई राजनाथ सिंहज्यूले भेट्नु बोलाउनु भयो, होम मिनिस्टरज्यूले होइन। त्यति बेला पनि, त्यति बेलाको म आज भन्छु है, त्यति बेलाको हाम्रो एमपी एसएस आलुवालियाज्यूले हामीलाई भेट्नु नै दिनुभएको थिएन। तरै पनि किनकि हाम्रोमा धेरै स्टेट्सहरूको रिप्रेजेन्टेटिभहरू थिए, यताबाट उताबाट गरेर होइन बीजेपीका कति व्यक्तिहरूले पनि हेल्प गर्नुभयो, अन्य स्टेटका रिप्रेजेन्टेटिभहरूले पनि हेल्प गर्नुभयो र हामी राजनाथ सिंहलाई गएर भेट्यौँ। राजनाथ सिंह त्यति बेलाको होम मिनिस्टर हुनुहुन्थ्यो। होम मिनिस्टरलाई भेट्दा पनि होम मिनिस्टरज्यूले पनि भन्नुभयो, मुझे बहुत खुसी हुई है कि पहली बार गोर्खा एकत्रित होके आए। त्यो डेलिगेसन जाँदा पनि गोजमुमो हामीसँग हुनुहुन्थ्यो, तपाईँहरूलाई लिएर नै हामी गएको थियौँ, तपाईँहरूको रिप्रेजेन्टेटिभ हामीसँग नै थियो, तपाईँहरूलाई कहिले पनि हामीले एक्लै पारेको थिएनौँ, कहिले पनि तपाईँहरूको पोलिटिकल। हामीले दार्जिलिङ आयौँ होइन, दार्जिलिङ आएर हामीले चाहेको भए त्यति बेला जग्गा जग्गामा ब्रान्च बनाउन सक्थ्यौँ, जग्गा जग्गामा तपाईँकै पार्टीका मेम्बर्सहरू आएर भन्नुभएको थियो हामी ब्रान्च सम्हाल्छौँ, तर हामीले त्यही भन्यौँ हामीलाई अहिले मेम्बर्स बनाउनु छैन, हामीलाई एकत्रित गर्नु छ, हामीलाई ब्रान्चेस खोलेर हामीलाई राजनीति गर्नु अहिले छैन, हामीलाई चाहेको चिज यति नै हो कि हामी एकत्रित भएर गरौँ। तपाईँहरू आफ्नो आफ्नो जुन जुन पार्टीमा हुनुहुन्छ पोलिटिकली तपाईँहरूले उहाँलाई पनि सपोर्ट गर्नुहोस्, हामीलाई केही प्रब्लम छैन। गोर्खाल्यान्डको निम्ति चाहिँ तपाईँहरू एकत्रित भएर काम गरिदिनुहोस्, त्यति मात्र हाम्रो ध्येय हो। हामीले न त ब्रान्च बनायौँ न त मेम्बर्स बनायौँ जीट्रिपलएसमा न फिगामा है। अनि त्यसको बादमा यो जुन चाहिँ इलेक्सन्स भयो होइन, 2019 को इलेक्सन जब सुरु भयो त्यसमा पनि हाम्रो पहल यति नै थियो कि यो पालि चाहिँ गोर्खाको एउटा रिप्रेजेन्टेटिभ जानु नै पर्छ पार्लियामेन्टमा। गोर्खाको एउटा यस्तो रिप्रेजेन्टेटिभ जानुपर्छ जो चाहिँ टिएमसीको अधीनमा नहोस्, बीजेपीको अधीनमा पनि नहोस्, एउटा इन्डिपेन्डेन्ट गोर्खा क्यान्डिडेट कलेक्टिभ कन्सेन्ससबाट जानुपर्ने छ। त्यसको निम्ति पनि धेरै प्रयत्न गऱ्यौँ, धेरै मिटिङहरू गऱ्यौँ होइन, सिलगढीमा आएर पनि मिटिङ गऱ्यौँ। त्यहाँबाट बादमा जब हाम्रो प्रेसर नै यो थियो कि एउटा कलेक्टिभ कन्सेन्सस क्यान्डिडेट हुनुपर्छ विदाउट एनी पोलिटिकल मोटिभेसन है। त्यो कलेक्टिभ कन्सेन्सस क्यान्डिडेट चाहिँ यस्तो व्यक्ति हुनुपर्छ जुन व्यक्तिले चाहिँ सबैलाई रिप्रेजेन्ट गर्नु सकोस्। र त्यसमा हाम्रो कुनै पनि लालच थिएन। धेरै पटक त्यो एउटा कलेक्टिभले मलाई पनि त्यो एमपी क्यान्डिडेटमा उठ्नुहोस् भनेर भन्नुभयो होइन। मैले त्यति बेला पनि यही पक्ष राखेँ कि म उठ्छु त्यो जरुरी होइन, एउटा गोर्खा उठ्नु जरुरी हो। अनि म नै त्यो इलेक्सनमा उठ्नु हो भने यो डुल्लै एफर्ट नै डाइल्युट भएर जान्छ, हामीले यतिकै लागि मात्रै गरेको जस्तो हुन्छ। त्यसै कारण एउटा कुनै पनि व्यक्ति लिनुहोस्, एउटा नाथे तल्लो घरको लाटालाई नै भए पनि पक्रेर ल्याउनुहोस्, तर एउटा गोर्खा कलेक्टिभ कन्सेन्सस क्यान्डिडेट चाहिँ बनाउनुहोस्। किनभने गोर्खा एमपी जानु जरुरी छ, एउटा इन्डिपेन्डेन्ट एमपी जानु हाम्रो लागि एकदमै जरुरी छ भन्दाखेरि तपाईँहरूले नै त्यो एउटा कलेक्टिभनेसमा आउनै सक्नु भएन। यतापट्टिबाट रिप्रेजेन्टेटिभै नदिने, उतापट्टिबाट उसकै मात्रै रिप्रेजेन्टेटिभ हुनुपर्ने। पोलिटिकल पार्टीको सायद त्यो एउटा धर्म नै हो इलेक्सनको निम्ति, तपाईँहरूको क्यान्डिडेटको निम्ति तपाईँहरूको त्यो द्वन्द्व जुन चाहिँ थियो त्यसमा एउटा कन्सेन्सस क्यान्डिडेट बनिनु नै सकेन है। त्यसको बादमा तपाईँहरूले हाम्रो प्रेसर जब ज्यादा क्रिएट भयो त तपाईँहरूले के भन्नुभयो, यो एउटा इलेक्सन्सको मुद्दा हो, हामी पोलिटिकल पार्टिजहरूले मात्र डिसाइड गर्छौँ। हामीले भन्यौँ ठिक छ, जसरी भए पनि एउटा कलेक्टिभ कन्सेन्सस क्यान्डिडेट जान्छ भने त चाहे तपाईँ पोलिटिकल पार्टिजहरूले मात्र डिसाइड गर्नुहोस्, हामीलाई बोलाउनुहोस् कि नबोलाउनुहोस् केही फरक पर्दैन, एउटा सही व्यक्तिलाई पठाउनुहोस् भनेर हामीले त्यसबाट स्टेप आउट गऱ्यौँ होइन, त्यो प्रोसेसबाट स्टेप आउट गऱ्यौँ। लु ल्याउनुहोस् कलेक्टिभ क्यान्डिडेट, त्यो पनि तपाईँहरूले ल्याउनु सक्नु भएन है। जीएसएसलाई तपाईँहरूले त्यति बेला साइडलाइन गर्नुभयो, किनभने जीएसएसको आवाज त्यति बेला पनि यति नै थियो कि एउटा सही व्यक्ति जानुपर्छ, गोर्खा व्यक्ति जानुपर्छ, इन्डिपेन्डेन्ट व्यक्ति जानुपर्छ। त्यसको बादमा जब हामीले देख्यौँ कि यो त एउटा सल्युसनै हुन सकेन, तपाईँहरूले पनि एउटा कन्सेन्सस क्यान्डिडेट ल्याउन सक्नु भएन। त्यसको बादमा हामीले विमल गुरुङज्यूलाई फेरि अप्रोच गऱ्यौँ, ठिकै छ नि त, तपाईँले लु ल्याउनु सक्नु हुँदैन कलेक्टिभ कन्सेन्सस क्यान्डिडेट, किनभने तपाईँ अहिले पनि बीजेपीले तपाईँको प्रोटेक्सन गरिरहेको छ, तपाईँलाई लाग्छ कि बीजेपीकै क्यान्डिडेटले यदि गोर्खाल्यान्ड ल्याउनु सक्छ, बीजेपीकै एमपीले एउटा गोर्खाल्यान्ड ल्याउनु सक्छ भने ठिक छ, बीजेपीकै क्यान्डिडेट उठाउनुहोस्, तर कमसेकम एउटा गोर्खा क्यान्डिडेट चाहिँ उठाउनुहोस् न, तपाईँहरूले गोर्खा नाम पठाउनुहोस् भनेर हामीले रिक्वेस्ट गऱ्यौँ। त्यति बेला दुःख चाहिँ मलाई कहाँनिर लाग्यो भने त्यति बेला मैले त्यत्रो रिक्वेस्ट गर्दाखेरि पनि हामीले एउटै जवाब पायौँ कि गोर्खा क्यान्डिडेट हाम्रोमा को चाहिँ पठाउने त, हाम्रोमा गोर्खा क्यान्डिडेट यस्तो क्यान्डिडेटै छैन जसलाई हामीले पठाउन सक्छौँ है। हामीले त्यहाँबाट गएर बीजेपीलाई पनि रिक्वेस्ट गऱ्यौँ है, आरएसएसलाई पनि रिक्वेस्ट गऱ्यौँ कि हाम्रो क्षेत्रबाट चाहिँ यो पालि चाहिँ एउटा गोर्खा क्यान्डिडेट आउनुपर्छ। आरएसएसको नेतृत्वहरू, शीर्ष शीर्ष नेतृत्वहरूलाई पनि हामीले रिक्वेस्ट गरेर यही भन्यौँ कि हाम्रो क्षेत्रबाट चाहिँ एउटा गोर्खा क्यान्डिडेट आउनु नै पर्छ। बीजेपीलाई पनि हामीले रिक्वेस्ट गरेर यही भन्यौँ कि हाम्रो क्षेत्रबाट गोर्खा क्यान्डिडेट आउनु जरुरी छ, अहिलेसम्म नन गोर्खाजलाई उठाउनु भएकोले गर्दामा हाम्रो मुद्दाले आवाज पाउनु सकेको छैन, योपालि यत्रो बलिदान गरेपछि त कमसेकम हाम्रोमा एउटा गोर्खा क्यान्डिडेट आउनुपर्छ भन्दाखेरि बीजेपीले पनि हामीलाई यही जवाब दिनुभयो कि यस, हामी तपाईँहरूको सेन्टिमेन्ट्स बुझ्छौँ, तपाईँहरूले एउटा गोर्खा क्यान्डिडेट ल्याउनु चाहनुहुन्छ त्यसको सेन्टिमेन्ट्स पनि हामी बुझ्छौँ, तर हाम्रो अलायन्स विमल गुरुङज्यू हो, उहाँले जुनै पनि गोर्खा क्यान्डिडेट हामीलाई नाम पठाउनुहुन्छ हामी त्यो गोर्खा क्यान्डिडेटलाई अप्रुभ गर्छौँ है। आरएसएसलाई पनि हामीले अप्रोच गर्यौँ कि आरएसएसको थ्रुबाट पो केही प्रेसर क्रिएट हुनसक्छ कि, किनभने हाम्रो कामै प्रेसर ग्रुपको थियो होइन, हामी प्रेसर ग्रुप नै भएर बस्न चाहन्थ्यौँ। त्यसैले हामीले आरएसएसलाई पनि अप्रोच गरेको हो। हामीले आरएसएसलाई पनि भन्यौँ कि एउटा गोर्खा क्यान्डिडेट हुनुपर्छ। उहाँहरूको पनि जवाब दियो कि यस, हामी गोर्खाको सेन्टिमेन्ट बुझ्छौँ, विमल गुरुङज्यूले जुनै पनि एउटा गोर्खा क्यान्डिडेटको नाम पठाउनुहुन्छ त्यो गोर्खा क्यान्डिडेटको नाम हामी अप्रुभ गर्छौँ। र त्यति बेला उहाँले हामीलाई यो पनि भन्नुभयो कि हामीलाई खुसी लाग्यो तपाईँहरूलाई भेटेर, हामीलाई खुसी लाग्यो किनभने यो पहिलोपल्ट हो हामीलाई कसैले भेटेर यो भनेको छैन कि मलाई क्यान्डिडेट बनाऊ, यो भन्दैछ कि एउटा गोर्खालाई क्यान्डिडेट बनाऊ। र त्यो सेन्टिमेन्ट हामी रिस्पेक्ट गर्छौँ तपाईँहरूको जातिको सेन्टिमेन्टलाई रिक्वेस्ट गर्छौँ, एउटा पनि गोर्खा नाम आयो भने त्यसलाई हामी अपोज गर्दैनौँ भनेर उहाँहरूले भन्नुभयो। त्यसको बादमा फेरि हामीले विमल गुरुङज्यूलाई भन्यौँ कि विमल गुरुङज्यू एउटा गोर्खा नाम पठाउनुहोस्, चाहे जसकै नाम पठाउनुहोस् न, हामीलाई त्यसमा लालच छैन, हामीलाई लालच छैन कि को त्यो नाम हो, तर नाम एउटा गोर्खाको हुनुपर्छ, तपाईँको तर्फबाट गएको हुनुपर्छ, ताकि हाम्रो एउटा सलिडारिटी पनि देखोस्, अन्त हाम्रोमा एउटा केपेबिलिटी पनि देखोस् न। त्यति बेला मलाई अचम्मो कहाँनिर लाग्यो भने विमल गुरुङज्यूले भन्नुभयो कि बीजेपीले क्यान्डिडेट उठायो भने बीजेपीले नै जिताउने रेस्पोन्सिबिलिटी पनि हुन्छ, हामीले हाम्रो क्यान्डिडेट पठायो भने हाम्रो जिताउने रेस्पोन्सिबिलिटी हुन्छ। त्यति बेला मलाई धेरै निराश लाग्यो कि एउटा गोर्खा, अनि उहाँले यो पनि भन्नुभयो तपाईँहरूले पोलिटिक्स बुझ्नु हुँदैन, मधेसको पनि त्यत्रो भोट छ, एउटा गोर्खा क्यान्डिडेट बीजेपीकै टिकटमा उठ्यो भने पनि जित्नु सक्दैन है। यो सुनेर धेरै दुःख लाग्यो। अनि मैले उहाँलाई भने पनि तपाईँलाई लाग्छ कि एउटा एमपी तपाईँ उठाउन सक्नु हुँदैन भने तपाईँले कसरी चाहिँ एउटा स्टेट बनाउने कुरा गरिरहनु भएको छ त त्यसो भए भन्दाखेरि उहाँले हामीलाई यही जवाब दिनुभयो, तपाईँहरूले राजनीति बुझ्नु हुँदैन। सही भन्छु, म राजनीति बुझ्दिनँ होला सायद, किनभने दार्जिलिङको जुन चाहिँ राजनीतिलाई राजनीति भन्नुहुन्छ नि, त्यसलाई राजनीति नै भन्दैन, त्यसलाई दासनीति भनिन्छ। यो दासनीति त म पटक्कै बुझ्दिनँ। त्यहाँबाट फेरि आरएसएसको तर्फबाट अल्टिमेटली राजु विष्टज्यू आउनुभयो एज एन एमपी क्यान्डिडेट है। जे नै भए पनि एउटा गोर्खा क्यान्डिडेट थियो। राजु विष्टज्यूको प्रोफेसनल प्रोफिसियन्सी मैले पहिला पनि देखेको, उहाँले सूर्य कम्पनीलाई कुन चाहिँ लेभलबाट कुन चाहिँ लेभलमा पुर्याउनु भयो त्यो हामीले प्रोफेसनल रूपमा देखेकै हो। एउटा सक्षम व्यक्ति हाम्रो एमपी क्यान्डिडेट भएर जाँदैछ भने त्यसमा हामी सघाउने, त्यो पनि गोर्खा एउटा मेम्बर भएपछि त हामी सघाउने भनेर हामीले त्यो एमपी क्यान्डिडेचरको लागि 2019मा हामीले सघायौँ होइन, किनभने एउटा गोर्खा एमपी सही एमपी जानु जरुरी थियो, किनभने हाम्रोमा अरू कुनै पनि बाटो पनि सङ्कल्प बाटो केही बाँचेको थिएन। खालि राजु विष्टज्यू एउटा बाटो थियो जुन चाहिँ बाटोबाट चाहिँ एउटा एमपी नेपाली गोर्खा हाम्रो जानु सक्थ्यो र उहाँ जानुभयो। उहाँले राम्रो काम गरिरहनु भएको छ, जति एउटा एमपीको काम हो गरिरहनु भएको छ, जति उहाँकोमा केपेबिलिटी छ उहाँले गरिरहनु भएको छ, सायद जति गर्नुपर्ने त्योभन्दा अझै बेसी पनि गरिरहनु भएको छ है। त्यहाँबाट फेरि एमएलए इलेक्सन्स आए। एमएलए इलेक्सन्समा पनि हामीले यही भन्यौँ कि कमसे कम यो 1.5 साल 2 सालको लागि त एउटा एमएलए को सिट हो, फुल टेन्योरको एमएलए सिट पनि होइन, होइन। यसको निम्ति त कमसे कम इन्डिपेन्डेन्टली उठाउँ एउटा क्यान्डिडेट, किनभने म पनि बुझ्छु सायद मधेसको समीकरणले तपाईँहरूलाई लाग्यो होला कि एमपीले जित्नु सक्दैन बीजेपीको टिकट बाहेक, तर एमएलए त दार्जिलिङको हो नि त हौ। दार्जिलिङमा गोर्खाले गोर्खा इन्डिपेन्डेन्ट क्यान्डिडेटलाई जिताउनु सकेन भने के को ऊर्जा, के को दम हाम्रो होइन। कमसे कम एउटा एमएलए क्यान्डिडेट त इन्डिपेन्डेन्ट उठाउँ भन्दाखेरि पनि तपाईँहरूले बीजेपीकै टिकटमा निरज जिम्बाज्यूलाई उठाउनु भयो। हामीलाई त्यति बेला अपोजिसन निरज जिम्बाज्यूसँग पनि थिएन। यो कुरा मैले अजय एडवर्डज्यूसँग पनि कुरा गरेको थिएँ, मान घिसिङज्यूसँग पनि मैले यो कुरा राखेको थिएँ कि हेर्नुहोस् हामीलाई निरज जिम्बा एज अ क्यान्डिडेटमा केही प्रब्लम छैन, तर हामीलाई लाग्छ कमसे कम एउटा लोकल पोलिटिकल सिनारियो जुन चाहिँ लोकल पोलिटिकल पार्टिज छ हो त्यो जिउँदो बस्नुपर्छ, हाम्रो मुद्दा जिउँदो बस्नुको लागि, त्यो जिउँदो राख्नुको लागि यो कमसे कम एमएलए सिटको इलेक्सन त लोकल क्यान्डिडेटले नै उठ्नु पर्यो नि। तपाईँहरूको कुनै पनि झन्डामा उठाउनुहोस्, सक्नु हुँदैन त इन्डिपेन्डेन्ट उठाउनुहोस्, तर टिएमसी या बीजेपीको क्यान्डिडेचर भएर नउठाउनुहोस्। किनभने मेन प्रब्लम यो हो कि जुन चाहिँ 1.5 सालको टेन्योर छ त्यो टेन्योरमा तपाईँले बोल्नु सक्नु पर्यो नि त होइन, तपाईँकोमा एउटा इन्डिपेन्डेन्स हुनु पर्यो तपाईँले गोर्खाको निम्ति बोल्नुको लागि, बीजेपीको निम्ति होइन, गोर्खाको निम्ति बोल्नुको लागि। यस, अनि एउटा इन्डिपेन्डेन्ट क्यान्डिडेटकोमा त्यो बफर पनि हुन्छ कि उसले भनेको स्टेटमेन्ट बीजेपीलाई क्रेडिट हुँदैन, यसै कारण उसले आफ्नो जातिको निम्ति काम गर्नु सक्छ। तपाईँहरूले एउटा इन्डिपेन्डेन्ट क्यान्डिडेट उठाउनुहोस् भन्दाखेरि फेरि बीजेपीको टिकटमा उहाँहरू जाने भयो। त्यही भएर हामीले न त निरज जिम्बाज्यूलाई त्यति बेला अपोज गरेको हो, न विनय गुरुङ बिमल गुरुङलाई अपोज गरेको हो, न जेएनएलएफलाई अपोज गरेको। हाम्रो खालि यति थियो कि लोकल पोलिटिकल पार्टिज र लोकल पोलिटिकल पार्टिजहरूले नै एमएलए इलेक्सन्स लड्नुपर्छ। हामीले त्यहाँबाट ब्याक सर्यौँ, हामीले एमएलए इलेक्सन्समा पार्टिसिपेटै गरेनौँ, किनभने त्यो हामीलाई लागेन कि जरुरी छ त्यति बेला होइन। तपाईँहरूको आफ्नो डिसिसन थियो, तपाईँहरूको आफ्नो क्षेत्र थियो, लड्नुहोस्, किनभने त्यो बीजेपीको क्यान्डिडेटलाई जिताएर पनि हामीलाई केही फाइदा देखिनँ मैले एमएलए क्यान्डिडेटमा, हामी पछि हट्यौँ। र अब आज आएर जुन चाहिँ सिचुएसन छ है, आजको सिचुएसनमा तपाईँहरूले भन्नुहुँदैछ कि बीजेपीले हामीलाई साथ दिएन होइन, बीजेपीले साथ नदिएको कारणले हामी ममता ब्यानर्जीलाई सपोर्ट गर्ने। तर तपाईँले चाहिँ गोर्खाल्यान्डको मुद्दालाई कति साथ दिनुभयो त? जबदेखिको इलेक्सन सकियो त्यति बेलादेखिको म कन्सटेन्टली लागिरहेको छु, म मात्रै होइन, I think अरू पोलिटिकल पार्टिजको पनि रिप्रेजेन्टेटिभहरू कन्सटेन्टली लागिरहेको छ कि एउटा स्टेरिङ कमिटी बनाउनुहोस्, हामीलाई लिनुहोस् कि नलिनुहोस् न, हामीलाई केही लालच छैन त्यसमा। तपाईँहरूलाई यदि लाग्छ कि GSSS त्यो स्टेरिङ कमिटीमा बस्दाखेरि तपाईँहरूलाई प्रब्लम हुन्छ त नराख्नुहोस्, हामीलाई केही इस्यु छैन। तर एउटा युनाइटेड डेलिगेसन सक्यो भने नेसन वाइड युनाइटेड डेलिगेसन, जसरी हामी फिगाकोबाट गएको थियौँ त्यसरी नै नेसन वाइड युनाइटेड एउटा डेलिगेसन गएर गोर्खाको मुद्दाहरू राख्नुहोस् न। दार्जिलिङको गोर्खाल्यान्डको मुद्दा मात्रै होइन, आसामको मुद्दा, मणिपुरको मुद्दा, हामी गोर्खा जातिलाई चाहिँ इन्डियामा कस्तो प्रकारको प्रतिक्रिया भइरहेको छ, त्यसको एउटा कन्स्ट्रक्टिभ सल्युसन के हुनसक्छ गोर्खाल्यान्डको निम्ति, हामी सबै भारतवर्षको गोर्खाको लागि हाम्रो सेन्टिमेन्ट्स त्यहाँनिर छ भनेर तपाईँले राख्नु सक्नुहुन्छ दाजु, गर्नुहोस् न भनेर हामीले कतिपल्ट चाहिँ तपाईँलाई रिक्वेस्ट गर्यौँ। अन्तमा तपाईँको भनाइ यो नै थियो कि म यो उयसमा बस्दिनँ, म यो अल पार्टी मिटिङमा बस्दिनँ, किनभने उनीहरूले मलाई गद्दार भनेको छ, उनीहरूले मलाई भनेको छ कि मैले गद्दारी गरेँ मुद्दालाई, अन्त त्यो गद्दार भन्नेहरूसँग म बस्दिनँ भन्ने तपाईँको अडानले गर्दामा आजसम्म तपाईँहरूको स्टियरिङ कमिटी पनि बनिनु सकेन। जेएनएलएफलाई चाहिएको छैटौँ अनुसूची मात्रै, विमल गुरुङलाई चाहिएको उहाँहरूलाई एउटा बहाना रहेछ अहिले सम्झिँदाखेरि। तर तपाईँले जुन चाहिँ डाइलग भन्नुहुन्थ्यो नि, म अल पार्टी मिटिङमा बस्दिनँ किनभने तिनीहरूले मलाई गद्दार भन्यो, तिनीहरूले मलाई भन्यो कि म टिएमसीसँग गएर मिल्छु, त्यसै कारण म अल पार्टी मिटिङ गर्दिनँ, त्यसको प्रुफ ल्याऊ। त्यसको प्रुफ त तपाईँलाई कसैले ल्याएर दिनै परेन त, तपाईँले आफै गएर प्रेस कन्फरेन्स गरेर त्यसको प्रुफ दिनुभयो। अब तपाईँको के भनाइ छ त? के तपाईँ साँच्ची नै गद्दार हो त? यहाँनिर फेरि अर्को कुरा आइरहेको छ, विस्थापितको लागि हामीले गरेको। विस्थापितको लागि तपाईँले कसरी गर्नुभएको हो यो सम्झौता? आजसम्म 24 घण्टाभन्दा बेसी भइसक्यो, वेस्ट बेङ्गलबाट त एउटा स्टेटमेन्ट पनि आएको छैन कि विस्थापितहरूको केसहरू वापस लिइन्छ भनेर।